So hey guys, welcome back, फेरि पनि स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा। I hope guys सबैजना सन्चै आरामी हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामी छु। अहिले चाहिँ गाइज धेरै हिजो अस्ति एउटा पानी पर्न सुरु गरेको र अझै बिदो भएन होइन। र म चाहिँ अहिले भर्खर सुतेर उठेँ किनभने आज चाहिँ स्याटरडे शनिबार हो होइन। र शनिबार चाहिँ सकेसम्म धेरै जो रेस्ट लिनुपर्छ होइन। हाम्रो शरीर अब हप्ता एक फेर मजाले म चाहिँ सुत्छु शनिबार त धेरै जसो चाहिँ होइन, भएको काम एक्स्ट्रा गर्छु नत्र भने चाहिँ म सुत्छु। र त्यही नै हो गाइस। र आज चाहिँ मलाई यस्तै यो पानी परेका बेलामा पिरो चाउचाउ खानु मन लाग्यो होइन। अब फेरि फिटनेस एक्सर्साइज गर्नेले के चाउचाउ खान्छस् भन्नुभयो होला होइन। एक्सर्साइज गर्दा नि त चाउचाउ खाँदा केही हुन्न, अब एकै फेर पाएकी जिन्दगी हो, मजाले जिउन त पऱ्यो। त्यही भएर कहिलेकाहीँ चाहिँ कम्प्रोमाइज हानेर आज चाहिँ हामीले चाउचाउ खान जाँदैछौँ, पिरो चाउचाउ। यो खास पनि मलाई यो पानीले च्यालेन्ज जानु जस्तो लागिरहेको कि भोलिबाट चाहिँ बल्ल बिदो पानी। र एक्सर्साइज गर्नलाई मलाई यो पानीले यति डिस्टर्ब हानेको, यति डिस्टर्ब हानेको नि गाइस, पुरै छोडिदिनु। र हाम्रो यो ठुलो डम्बल पनि यही छ लतार्दै ल्याएको, यहाँ पनि मैले बेला बेलामा उचाल्छु। र आज चाहिँ रेसिङतिर नि एकदम यो मौसम के भयो यस्तो यो हुस्सु सुस्सु लाएर विचित्र पारेको छ। र अब चाहिँ म छाता उडेर जानुपर्ने हुन्छ पसलमा। पहिला चाहिँ म पसलमा जान्छु, त्यहाँ पिरो चाउचाउ छ कि नै सोध्छु। के हो यो छातै मात्रै छ त यार पुरा यार, के हो यार यस्तो छातै मात्रै छ। अर्को छाता लिएर जानु पऱ्यो, ब्याकअप छाता है गाइस। मैले झ्याप्प चाहिँ खान्न यस्तो यो बाहिरको कचर बचर खान मलाई मन पनि लाग्दैन होइन। तर आज चाहिँ यो पानीले चाहिँ च्यालेन्ज जाने जस्तो लाग्छ मलाई। त्यही भएर हामी सुरुमा चाहिँ पसल जान्छौँ होइन। र गाइस बाटोको हालत देख्न सक्नुहुन्छ, यति चिप्लो छ, खुट्टा पनि यसरी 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 राख्नु परिरहेको छ लेउलाएर पुरा। अहिले पत्रे पनि झ्याउन सक्छ। सो हे गाइस, मैले चाहिँ चाउचाउ पनि लिएर आइसकेँ होइन। अनि एउटा पिरो खाले लिएर आएँ, यो पिरो होइन, एउटा चाहिँ यसमा रम्बा लिएर आएको। अब चाहिँ हामीले यो पिरो ट्वाङ खानेछौँ। अब गाइस यो बचाउनलाई चाहिँ धोबी एक्सर्साइज हान्नुपर्ने हुन्छ। आज चाहिँ मैले कार्डियो हान्छु भनेर सोचेको छु। अरूभन्दा मलाई मेन समस्या भन्ने के हो भने गाइस, यो पानीले के भन्छ भन्ने कुरो हो कि जहिले मलाई ल्याङ हान्ने भनेको यो पानीले हो। होमवर्क गर्नेलाई घर बाहिर गर्नुहुन्छ भने धेरैलाई डिस्टर्ब हान्छ। मैले 3-4 दिनसम्म त तिरपल लाएर नि हानेँ, अनि पछि भित्र पनि हानेँ। अनि पछि पहिला त मैले भित्र चाहिँ एक्सर्साइज हान्थेँ, अनि पछि अहिले त फेरि त्यस्तै अब यस्तै यो मैले जब युट्युबमा भिडियो राख्न लागेँ नि, युट्युब हुँदी सोसियल मिडिया हुँदी टिकटक हुँदी होइन, त्यहाँबाट चाहिँ मैले सामान जति किनकि अब बाहिर लाइटको कारणले भिडियो पनि राम्रो आउँछ भनेर मैले बाहिर झिकेँ एक्सर्साइज गर्नको लागि। अहिले चाहिँ मलाई पानीले यति साह्रो डिस्टर्ब हानेको कि कुरै छोड्दैन गाइस। मलाई चाहिँ बर्खा बेला एक्सर्साइज हान्नु चाहिँ महायुद्ध लड्ने हुने भयो होइन, केही छैन। तर एक्सर्साइज गर्दैनौँ हामीले, एक्सर्साइज गर्ने नै छौँ। अब चाहिँ हामीले सुरुमा पानी बसाल्न पर्ने हुन्छ। यसमा पानी राखेर यसलाई यो चाउचाउलाई चाहिँ बोइल हान्न पर्ने हुन्छ दुइटैलाई होइन। ओके, रेगुलेटर अन गरेँ। सुरुमा चाहिँ हामीले चाहिँ धेरै जसो रेगुलेटर अफ गर्छौँ होइन, त्यही नै हो। सुरुमा चाहिँ गाइस हामीले यो चाहिँ पाल्न जाँदैछौँ, के हो यो मसला हाल्दैछौँ सुरुमा चाहिँ हामीले। अब चाहिँ हामीले हल्का रम्बा चाउचाउको सुप पनि हाल्छौँ, किनकि मैले अलिकति रम्बा चाउचाउ पनि त मिसाएको थिएँ, त्यही भएर। ओके, सबै चाहिँ मिसाइदिउँ। अब चाहिँ नेक्स्ट हामी चाहिँ स्पाइसी हाल्दैछौँ, जसले चाहिँ पिरो बनाउँछौँ। यसपछि चाहिँ हामी सस हाल्छौँ, सुरुमा चाहिँ हालौँ। ओके, ओहो हो, कति पिरो खाने हामीले त। ल गाइस, अलिकति चाहिँ मैले यहाँ राखेको छु, धेरै खानु ल। अब चाहिँ गाइस यसको पालो, अलिकति चाहिँ मैले यहाँ खोलिसकेको छु भर्खर। अब गाइज यसलाई हालौँ। ओके ल लरी पहिला भयो। ल यसलाई चाहिँ नबनाउँ। सो यसलाई चाहिँ म चम्चाले बनाउँछु हातले। मैले यहाँ फेरि हातमा पिरो राखिरहेको होइन। यति धेरै पिरो भयो कि गाइज, मैले भर्खरै थम्बनेल लिँदै थिएँ होइन, यसरी आँखामा राखेर पुरा आँखामा पुरा पिरो आइरहेको कि। अब चाहिँ हामीले खानेछौँ। योमा चाहिँ मैले अलिकति पानी राख्छु, अलिकति होइन एक माना पानी हो गाइज यो। Let's go. मुकबाङ जस्तो गरौँ है, हल्का हल्का मुकबाङ जस्तो गरिदिउँ। Okay guys, okay let's go guys, सुरु आमा हो। कतिको पिरो छ भन्ने कुरा होइन, पिरो न पिरो खाएको छ यार, के भन्छ मुकबाङलाई। बबाल पिरो। कोहीले गाइज खाना, कोही गाइज यस्तो पिरो चौचौहरू खान चाहिँ केही जस्तो लाग्दैन, किनकि अब एक फेर पानी दिँदा यो चिल हालेर मस्तोसँग एकदम यहाँ। त्यही भएर चाहिँ कोही गाइज चाहिँ खान दिँदैन। तर मैले च्यालेन्ज गरिरहेको भनेको, तर त्यो च्यालेन्जमा चाहिँ मैले मसला दिँदैन भनेको, तर यसलाई चाहिँ मैले फेरि कार्य गरेर पकाउँछु। ओके खाम खाम खाम। मलाई त्यस्तो साह्रो मन पर्दैन, आज चाहिँ पनि खाना खाने मन लाग्यो मलाई, त्यही भएर यो फेरि ओद्दी छ, ओद्दी धेरै ओद्दी बवालै पिरो यार, सायद मैले यस्तो खान सक्दिनँ होला यार। अझ यसमा गाइज दुईवटा अन्डा भएर धोबी मजा आउँछ, धोबी मजा आउँछ। तर अन्डा छैन हामीसित, त्यही भएर यति गम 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 खानुपर्ने हुन्छ। तर म त लास्ट पिरो लगाइरहेको खान सक्छु कि नै भन्ने कुरो। र बाहिर चाहिँ अझै पानी परेको, फेरि मैले सेटअप बनाएको होइन भिडियोको लागि, आज मान्छे मैले उदाहरण देखाइदिएँ म कस्तो सेटअप बनाएको भनेर। यस्तो छड्के यस्तो भिडियो आएको त्यही पनि यसको लागि पनि टक्क मिलाउन पर्ने भइरहेको छैन। हल्का त मुखबाङ खाँदाखेरि बनाउँछ नि, त्यस्तो टाइपको भिडियो बनाइदिनु जस्तो लागिरहेको थियो, तर केही छैन। साथीहरू मैले चाहिँ यति खान सकिनँ, आज चाहिँ मैले बल्ल बल्ल खाएँ, खानु मन लागिरहेको थियो। यस्तो हुन्छ मेरो साथमा नाइ हुन्छ, खान सकिनँ गाइस। र यसलाई चाहिँ मैले अब क्यानी राख्ने क्यानी भइरहेको, खान सकिनँ गाइस, यही हो। ओके गाइस, अब उठौँ होइन।
मैले गाइस यत्रै खान सकिनँ, अब त्यही नै हो, खान सकिनँ त के गर्ने अब। यत्रो धोबी धोजी यस्तो यस्तो पिरो हालेपछि होइन, धेरै पिरो भयो गाइस, त्यही भएर चाहिँ मैले एउटा केरा खान्छु होइन।
पिरो चाहिँ मैले धेरै पछि खाएँ गाइस, धेरै पछि मैले पिरो खाएको चाहिँ धेरै पछि खाएको छु। म त छक्क पर्छु कि त्यो यत्रो गमला उति राखेर यति यति पिरो चौचौ कसरी खाँदा होइन। मैले यति खाँदा त यस्तो खाएर हुन चाहिँ मैले धेरै नखाने भएर हुनसक्छ होइन।
अहिले चाहिँ गाइस यति धेरै सुन्तला आइरहेको छ कि हेर्नुहोस्, भुइँभरि पानीका कारणले होइन धेरै खसेका छन्, भुइँभरि भुइँभरि खसेर बिजोग बिजोग माथि बिजोग रमाइलो छ। अब चाहिँ सुन्तलाको प्राइस महँगिन सक्छ, किनभने चाहिँ अब यस्तो हाम्रा घरमाथि होइन सबैका घरहरू यो सुन्तला खसिरहेको छ होइन। त्यही नै गाइस, पानी चाहिँ भर्खर बिदो भयो र त्यही कारणले चाहिँ बाहिर मौसम अहिले खुल्ला खुल्ला लगाइरहेको छ होइन। मैले वर्कआउट सकाएर खाना खाने बेला भएको छ र हाम्रो खाना चाहिँ यस्तो भात पनि रहेको छ र आज रोटी पनि रहेको छ।
ए ल, एउटा रोटी खाऊ तिमीले पनि टक्क, पहिला भात खाऊ त्यहाँबाट रोटी खाऊ।
यसको टपमा चाहिँ गाइस एउटा खुर्सानी हालौँ। मम्मीले नि खान्न अब।
अँ, मैले नि खान्छु।
ओके गाइस, मैले खाएँ ल गाइस।
खुसीले गई, खुसीले। म जान्छु, म अरूसित जान्न।
हामी चाहिँ भर्खर खानासाना खाएर अब चाहिँ हाम्रो सुत्ने बेला भयो। यता चाहिँ हाम्रो इभान बन्छ, के भन्छ इभान? हेलो भन, नमस्ते गर्ला तैँले त नमस्ते गर्नुपर्छ। र अहिले चाहिँ गाइस कति बज्यो भन्दा 9:21 भएको छ र त्यही नै हो, भोलिबाट चाहिँ हाम्रो कलेज पनि छुट्टी छ रे। यो खुसीमा एउटा डान्स हानिदिनु पऱ्यो। इभान नाच्न आइज। पछि क्यामेरालाई यहाँ अठम कालो आयो त।
यो भ्लग चाहिँ गाइज भोलि बिहान बनाउँछु है। सो हे गाइज, चल चाहिँ म यतातिर हो र this is next day. हिजो पनि हामीले एक्सर्साइज हान्दै थियौँ, हिजो पनि सुट हान्दै थियौँ र आज पनि सुट हान्दैछौँ। आज कस्तो भयो पवन?
आज बवाल भयो, मेरा पनि डोला सोला एक्सर्साइज नगरिकन सामान पुग्न पुग्न दिँदा दिँदै
यता चाहिँ गाइज काले कुकुर सुतेको छ, हो देख्न सक्नुहुन्छ।
तोडिदिएला कि खुट्टामा तोडिदिएला कन्टेन्ट त्यसै गरेर।
आइज। अब चाहिँ गाइज हामीले यता चाहिँ एक्सर्साइज हान्दै थियौँ र लास्ट सुट लिन थियो, त्यही भएर र यही नै गाइज होइन। अब एक दिन चाहिँ मैले मेरा पुरा यिनी सामानको टुरवाला भिडियो बनाउन जाँदैछु। यो भिडियोमा 50 लाइक घट्यो नि,
ए एकछिनमा सबै देखाइछ भने त कहाँ हुन्छ र, अलि नदेखाएको झिकेर देखेर
यो भिडियोमा 50 लाइक घट्यो भने यिनी त थोरै होइन, अझै छन् मस्त त सामान, यिनी त थोरै होइन, यसलाई पनि थाहा छैन।
ए छन्, मलाई पनि थाहा छैन,
यो नि सुट हान्न आजले त यसलाई नि एक्सर्साइज थाहा हुन लाग्यो। तँलाई के के एक्सर्साइज थाहा?
केही थाहा छैन।
ल डम्बल हान्दै एउटा।
नराखेको मेरो मात्र बेइज्जती हुन्छ। अब के गर्नु?
त्यस्ता त्यस्ता गरेकै बाहिर जान्छ,
भन्छ त्यस्तो नाकको डाँडी माथि काम भयो।
कहिले मोल नचल्छ। ल खिच
ए ढाँटी
यता बाटोतिर आइज। अब चाहिँ मैले यसलाई नचाउन जाँदैछु।
यो नाच्छ किन, यसको गीत गाउन पर्ने हो। यसले त मतिर झटाएर फाल्ला छ फेरि।
म यस्तै बाटो नचाउँछ क्या। यही नै हो। यो कति किलोको हो तँलाई कति किलोको जस्तो लाग्छ? यो
150 किलो छैन।
100 केजीमा 1 किलो कम छ। भ्यू चाहिँ यस्तो दामी, आज चाहिँ दिउँसोभरि पानी परेन, त्यही भएर भ्यू चाहिँ यस्तो दामी देखेको छ। के भन्छस् पवन? फेरि भन।
नसोध्न यार, म के थोडी तेरो एन्सर दिने स्टुडेन्ट त टिचर भने
होइन कि आज पानी परेन, धेरै सेरे सुक्यो कि नै के कसो छ।
पानी त परेन। देशको होइ भएर सक्थ्यो।
अनि गाइस मकै पनि, मकै फेरि यत्नै छन्, हेर्न सक्नुहुन्छ मकै। अब यिनलाई खाने दिन पनि आउँदैछ। यत्नबाट हामीलाई फेरि एकदम सोलिलो छ कि, यत्नबाट बसी बसी यसो थियो नि घडक्क भात नि पोल्ने खाने पोल्ने खाने।
ओसारीको
अलिकति त यी बारी बारी डम्बल फाल्दा नि यस्ता यस्ता कडक कुडुक भइसकेका छन्। पवनले चाहिँ गाइस कति 30 केजी चल्न जाँदैछ।
छैन 20 भन्ने यार, पढाइ पढाइ भन्नु
20 20 20 कि 20 हामीले जोखेका छैनौँ, त्यही भएर प्लेट चाहिँ यिनी ठुला खान् होइन, जोख्न पर्ने छ यिनलाई।
अनुमानित प्लेट भन्ने होला।
यसलाई प्लेट भन्छ, यसलाई प्लेट, त्यसलाई बारबेल,
अब अर्को त्यसलाई कचौरा भन्ने अरे।
त्यसलाई कचौरा भन्ने हो। त्यो बारबल हो फेरि, यसलाई बारबल भन्छ, त्यसलाई बारबल भन्छ।
हुन्छ। अब सबै आखिर त रिभिल गर्ने हो नि त, एउटा भिडियो कन्टेन्ट बन्दैन नि तेरो।
सो गाइज मैले देखाउँछु त अरू पनि छन् कि मेरो त, यो त थोरै।
ए ठिक, अब सबै देख्दाखेरि रात पर्छ फेरि, झिकेर मात्र भयो नि राख्नु पनि पर्यो।
सो गाइज 20 केजी भनेको हो पवनले। यो चाहिँ गाइज आर्म रेस्लिङको लागि वर्कआउट।
त्यसै गर्ने म त बसी बसी हानिदिएर
यसरी मैले चाहिँ गाइज हुक हान्छु, त्यही भएर यस्तो हान्छु कि मैले फेरि टप रोल हान्दिनँ मैले। टप रोल आर्म रेस्लिङको गेमको ऊ हुन्छ कि, एउटा टप रोल हुन्छ, एउटा हुक हुन्छ। गाइज मैले मेरो डाइट बनाउँदै हो। यता चाहिँ मैले दुध बसालेको हो। अब चाहिँ यता चाहिँ मैले के बनाउँछु भन्दै सोया चङ्क्स प्लस राइस बनाउँछु होइन। यता सोया चङ्क पनि भिजाइछु। ओ दुध मुला। ओके गाइस दुध पनि भल्किसक्यो। अनि पछि हामीसित एउटा यहाँ बनाना छ, यो खान्छ हामीले, अनि यो खाइन्छ, अनि पछि भात खाइन्छ। ओके गाइस म चाहिँ अब यो दुध तातिसकेको छ, यसलाई चाहिँ मैले उतार्नु पर्ने हुन्छ। र त्यही नै गाइस आफ्नो डाइट ककुनलाई बनाउन मजा आउँछ, कमेन्ट गर्नु होला। र मेन भने के नि एक्सर्साइज ककुनले गर्नुहुन्छ। ल गाइस आज कमेन्ट हान्नुहोस् त मेरो भिडियोमा, हेरौँ कतिजना मेरो भिडियो हेर्ने कतिजनाले चाहिँ एक्सर्साइज गर्नु रहेछ। धेरैजनाले त हेर्नु न मेरो भिडियोमा, त्यही पनि 200 100जनामा 100 भन्ने त धेरै हो नि त, 100जनामा कति एकजनाले गरेको भने त राम्रो हो नि, ल कतिजनाले गर्नुहुन्छ त कमेन्ट गर्नु है आज नबिर्सिकन। ओके अब चाहिँ गाइस मैले यहाँ पकाउनु लाग्यो होइन, टक्क पारामा लाएर आफ्नो डाइट बनाउन छुट्टै किसिमको मजा आउँछ होइन। अनि पछि सोया चङ्क बनाउने भनेको छु, सोया चङ्क। अनि सोया चङ्क खाएर म्यान बुब्स आउँछ भन्ने है, यस्ता यस्ता ह्यान त्यान ह्यान त्यान कुरा चाहिँ नपत्याउने गाइजहरू, गमगमी खानु केही पनि हुन्न गाइज। मैले पनि धेरै भयो यो सोया चङ्क्सले त तपाईँको मसल बिल्ड हान्न यस्तो धेरै मद्दत गर्ने रहेछ होइन, त्यही नै हो। ओके, अब चाहिँ गाइज आज चाहिँ म रोशन कुक भएको छु। यो भ्लग चाहिँ हिजो मैले चाउमिन खाने बेला सुरु गरेको, त्यहाँबाट हिजो बेलुकी आयो, हिजो खाना खाने बेला नि सुट गरेँ, हिजो जिम सुट हान्दा नि भएको थियो, एक्सर्साइज गरेको सुट हान्दा नि भएको थियो, र आज पनि एक्सर्साइज पवन आएर सुट हान्दाखेरि पनि भएको थियो। र त्यस पछाडि चाहिँ मैले अहिले चाहिँ रात पऱ्यो, अहिले चाहिँ लगभग कति बज्यो भन्दा गाइज 9 बज्न लागेको छ। अनि बाहिरतिर चाहिँ यस्तो अन्धकारमा चम्किन्छ यो नेपाली भने चाहिँ। अब चाहिँ गाइज हामीले यसमा मरमसला हाल्न पर्ने हुन्छ। अब चाहिँ मैले मेरो मोबाइललाई चार्ज भइन लाखा, अहिले मैले मिल पुरा तयार भएपछि तपाईँहरूलाई फरकट्ट पारेर म देखाइदिन्छु होइन गाइज। त्यति बेलासम्म तपाईँहरूले रेस्ट हान्नु। गाइज सो गाइज म चाहिँ खाना रेडी पारिसकेँ। सुरुमा चाहिँ तपाईँहरूलाई मैले देखाउँछु है। त्यो चाहिँ हामीसित एउटा बनाना छ र मेरो डाइट है गाइज। अनि पछि यो चाहिँ सोया चङ्क्स विथ राइस, अनि यो चाहिँ फाइबरको लागि काँक्रो र प्याज, अनि यता एउटा खुर्सानी पनि छ, खुर्सानी, अनि पछि यता तरकारी छ, यता एउटा दुध, सरी एक कप दुध, अनि पछि पानीको साथमा। अब चाहिँ मैले यो मिल इन्जोय हान्नुपर्ने हुन्छ र भ्लग पनि मैले यतातिर एन्ड गर्छु होइन। हाम्रो चाहिँ 2 दिनको भ्लग भन्नु, अब नि रोक्यो भने चाहिँ 3 दिनको भ्लग बन्न सक्छु। त्यही भएर आजको लागि यतैतिर बिदा हुन चाहन्छु guys. Thank for watching this video भन्दै यति हजुरहरू कोही च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हान्न नबिर्सनु होला। Thank for watching this video and bye bye guys.